नमस्कार साथीहरु, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ र म हुँ सन्दिप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु रियलमीको Realme X9 सिरिजको बारेमा। प्राइसिङलाई हेर्ने हो भने एकदमै कमालका स्मार्टफोन रहेका छन्। 6 महिना अगाडि चाहिँ हामीले रियलमी कम्पनीको तर्फबाट Realme X7 सिरिजलाई चाहिँ देख्न मिलेको थियो। इन्डियन मार्केटमा एकदमै बबाल प्राइसमा चाहिँ हामीले देख्न मिलेको थियो। फिचर स्पेसिफिकेसन पनि प्राइसिङलाई हेर्ने हो भने एकदमै बबाल देख्न मिलेको थियो। तर दुःखको कुरा भने अहिलेसम्म हाम्रो नेपाली बजारमा चाहिँ लन्च भएका छैनन्। केही समय अगाडि चाहिँ Realme X7 series मध्येको चाहिँ Realme X7 Max पनि लन्च भएको थियो। त्यो पनि एकदमै दामी प्राइसमा एकदमै दामी फिचर स्पेसिफिकेसनका साथ चाहिँ देख्न मिलेको थियो। अब त्यो स्मार्टफोन भने हाम्रो नेपाली बजारमा लन्च हुन्छ कि हुँदैन त्यसको भने अहिले कुनै लिक्स भने आएको छैन। जुन दिन लन्च हुनेछ त्यो दिन कुरा गर्नेछौँ त्यसको बारेमा। र आजको भिडियोमा चाहिँ Realme X9 सिरिजको बारेमा कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। यदि आजको भिडियो हजुरलाई मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर जान सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओके सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme X9 र X9 Pro को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। अलमोस्ट सेम टु सेम नै रहेको छ। 6.55 इन्चको फुल HD plus curve डिजाइनका साथ चाहिँ डिस्प्ले देख्न सकिन्छ। E3 super AMOLED display देख्न सकिन्छ। Realme X9 मा भने हामीले 90 हर्ट्जको रिफ्रेस रेट देख्न मिल्नेछ भने X9 Pro मा भने 120 हर्ट्जको चाहिँ रिफ्रेस रेट देख्न मिल्नेछ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने एकदमै बबाल नै रहेको छ। पछाडिपट्टिको डिजाइन पनि एकदमै दामी देख्न सकिन्छ। हजुरहरूले स्क्रिनमा हेरी पनि सक्नुभयो होला, एकदमै कमालको नै रहेको छ डिजाइन, एकदमै चेन्जेस देख्न मिलेको छ। योचोटि चाहिँ कोर्निङ गोरिल्ला ग्लास 6 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 11 देख्न मिल्नेछ। Realme UI 2.0 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि राम्रै देख्न मिल्नेछ। हल्का फुल्का चाहिँ हामीलाई थाहा नै छ रियलमीमा चाहिँ ब्लुटुथहरू चाहिँ देख्न मिल्छ, तर कस्टमाइज चाहिँ मजाले पनि गर्न सकिनेछ। र यसै गरी प्रोसेसरको बारेमा कुरा गर्ने हो भने Realme X9 मा भने हामीले क्वालकमको Snapdragon 778 chipset processor चाहिँ देख्न मिल्छ। यसमा 5G को सपोर्ट रहेको छ। 6 न्यानोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ। LPDDR4X RAM र UFS 2.1 को चाहिँ स्टोरेज देख्न सकिन्छ भने जो X9 Pro मा भने हामीले क्वालकमको Snapdragon 870 chipset processor देख्न सकिन्छ। यो पनि 6 न्यानोमिटर फेब्रिकेसन टेक्नोलोजीमै बनेको छ। LPDDR4X RAM र UFS 3.1 को स्टोरेज देख्न सकिन्छ। पावर एफिसियन्सी हामीले एकदमै दामी नै देख्न सकिन्छ। गेमिङका लागि दुईवटै प्रोसेसर एकदमै कमालका नै रहेका छन्, तर X9 भन्दा चाहिँ X9 Pro मा चाहिँ अलिकति बेटर चाहिँ देख्न मिल्नेछ प्राइसिङलाई हेर्ने हो भने र यसको प्रोसेसरलाई हेर्ने हो भने। र क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ Realme X9 मा भने हामीले 64 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप देख्न मिल्नेछ, जो यसको main camera 64 megapixel, second camera 8 megapixel र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको देख्न सकिन्छ। यहाँनिर सेन्सरहरू चाहिँ कुन कुन हुन् भनेर चाहिँ अहिले आएको छैन। सायद 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्नेछ, जो 64 मेगापिक्सलवाला चाहिँ सोनीको सेन्सर चाहिँ देख्न मिल्नेछ भने। यसै गरी Realme X9 Pro मा भने एकदमै कमालको चाहिँ क्यामेरा फिचर क्वालिटीहरू चाहिँ देख्न मिल्छ, जो यसको मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको सोनीको IMX766 sensor देख्न मिल्छ भने जो सेकेन्ड क्यामेरा चाहिँ 16 मेगापिक्सलको IMX481 sensor देख्न सकिन्छ, जो अल्ट्रा वाइड लेन्सका साथ, र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको ब्ल्याक एन्ड व्हाइट सेन्सर देख्न मिल्छ। यो चाहिँ किन दिएको मलाई चाहिँ कति पनि चित्त बुझेन, एकदमै युजलेस सेन्सर मान्न सकिन्छ। र यिनीहरूको सेल्फी क्यामेरा भने एकदमै दामी देख्न सकिन्छ, जो 32 मेगापिक्सलको चाहिँ यसको सेल्फी क्यामेरा देख्न मिल्छ। X9 मा पनि X9 Pro मा पनि दुईवटामा देख्न मिल्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने एकदमै बवाल मान्न सकिन्छ। Realme X9 भन्दा चाहिँ X9 Pro मा चाहिँ एकदमै दामी देख्न सकिन्छ। मलाई पर्सनल रूपमा चाहिँ एकदमै कमालको लाग्यो। अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ, तर यहाँनिर डिसपोइन्ट कुरा चाहिँ 3.5 mm को हेडफोन ज्याक चाहिँ हामीले दुईवटै स्मार्टफोनमा चाहिँ देख्न मिल्दैन। यो चाहिँ एकदमै नराम्रो कुरा पनि रहेको छ। NFC feature देख्न सकिन्छ X9 Pro मा चाहिँ, X9 मा भने हामीले देख्न मिल्दैन। ड्युअल स्टेरियो स्पिकरको सपोर्ट देख्न सकिन्छ दुईवटा स्मार्टफोनमा। अरू सानातिना फिचरहरू मजाले देख्न सकिन्छ। सेन्सरहरू पनि अरू प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरू सानातिना सेन्सरहरू यसमा देख्न सकिन्छ भने। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने चाहिँ 4500 mAh को ब्याट्री देख्न सकिन्छ। 65 वाटको fast charger, USB type C port देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि एकदमै दामी देख्न मिल्नेछ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ Realme X9 मा भने हामीले दुईवटा भेरिएन्ट देख्न मिल्नेछ भने X9 Pro भने तीनवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ। X9मा भने हामीले 6GB plus 128GB र 8GB plus 128GB वाला चाहिँ देख्न मिल्नेछ भने X9 Proमा भने 6GB plus 128GB, 8GB plus 128GB र 12GB plus 256GB वाला चाहिँ देख्न मिल्नेछ भने यिनीहरूको प्राइसिङको बारेमा कुरा गर्ने हो भने Realme X9 को प्राइसको बारेमै कुरा गर्ने हो भने दुईवटा भेरिएन्टमा मैले भनिसकेँ। हामीले यसको बेस भेरिएन्ट चाहिँ यदि हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च भयो भने 40 देखि 45,000 र यसको जुन हायर भेरिएन्ट चाहिँ 45 देखि 50,000 को बिचमा चाहिँ देख्न मिल्नेछ। ओभरअलमा कुरा गर्ने हो भने चाहिँ अन्डर 50,000 मा नै Realme X9 लाई चाहिँ नेपाली मार्केटमा चाहिँ देख्न मिल्नेछ भने Realme X9 Pro को प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै कमालको स्मार्टफोन रहेको छ। यो ओभरअलमा कुरा गर्ने हो भने अघि मैले भनिसकेँ तीनवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ चाइनामा, इन्डियन मार्केटमा। तर हाम्रो नेपाली बजारमा चाहिँ मलाई जहाँसम्म लाग्छ यसको बिचवाला चाहिँ भेरिएन्ट चाहिँ देख्न मिल्नेछ जो 8GB plus 128GB, जसको प्राइस भने हामीले 55 देखि 60,000 को बिचमा चाहिँ देख्न मिल्नेछ। यदि यही प्राइसमा नै नेपाली मार्केटमा आयो भने चाहिँ ओभरअलमा फोन एकदमै कमालको रहेको छ। सो गाइज, यही थियो Realme X9 सिरिजका सम्पूर्ण जानकारी, ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ मलाई Realme X9 भन्दा चाहिँ X9 Pro smartphone चाहिँ एकदमै दामी लागेको छ। यो स्मार्टफोनलाई लिएर चाहिँ म चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ बस्नेछु। हजुरहरू भने Realme X9 या X9 Proलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नुहोला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।